हो ल।
फोटो चाहिँ उताबाट खिच्नुहोस् न, फोटो उताबाट सजिलो
र यति बेला मोहन थापा जो क्यान्सर पीडित हुनुहुन्छ उहाँलाई हामी स्कुटीको चाबी हस्तान्तरण गर्दैछौँ र चाबी हस्तान्तरण चाहिँ
अब उहाँले म आफै एउटा सानो बनाएर म आफै फेसबुकमा हाल्छु टिकटकमा है। धेरै धेरै धन्यवाद। म
अब यो कहिलेदेखि चलाउनुहुन्छ?
अब यो बिस्तारै सिकेको छैन है, अब बिस्तारै हेरौँ।
अनि तपाईँलाई यो भइसकेपछि चाहिँ अलिकति यात्रा सहज होला जस्तो लागेको छ?
यात्रा सहज होला बिस्तारै, अब हेर्दै जाउँ। अब हातमा परिसक्यो है, अब के न के गर्छु म।
अब के काम गर्छु भन्ने छ त यो साधन भइसकेपछि चाहिँ?
अब यसमा त अब बिस्तारै गर्छु।
आफ्नो शुभकामना मन्तव्य सहितको एउटा मिठो गायन प्रस्तुतिको लागि म आमन्त्रण गर्दछु।
यस देब छाया फाउन्डेसन परिवारका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित कलाकार साथीहरू, पत्रकार साथीहरू सबैमा म गायक मोतिराज खनालको तर्फदेखि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो सेवाभावमूलक कार्यक्रम यहाँहरूले गरिरहनु भएको रहेछ। देब छाया फाउन्डेसनको बारेमा मैले पहिला त जानकारी थिएन, अब यहाँहरूसँग नजिक हुने मौका मिल्यो। अब आगामी दिनमा यहाँहरूसँग सहकार्य गरेर हामीले पनि
कोही बोल्न छ अब? सकेन?
गीतबाट अथवा चाहिँ अरू मिडिया मार्फत गर्न सक्ने सहयोग यहाँहरूलाई अवश्य पनि गर्नेछौँ भन्ने आफ्नो प्रतिबद्धता जाहेर गर्दै गीत पनि गाउँ
कसले समापन गर्छ त? कोही बोल्नु तर्फबाट कोही हुनुहुन्छ बोल्न?
एउटा।
बोल्नुहुन्छ?
केही बोल्नुहुन्छ?
कहाँ गयो गैराको साइलो रमझम्मा हुँदैछ रमाइलो। कहाँ गयो गैराको साइलो रमझम्मा हुँदैछ रमाइलो, रमझम्मा हुँदैछ रमाइलो। ए स्वर्गीय व्यक्तिलाई स्वागत गर्दा हातमा फुल पाती, बाटामाथि बाटा मुनि मान्छे केही छन् ताती, कुरा गर्दै भाँती भाँती कसैका छोरा नाति, होटेलमा बासा बस्ने राति, खाने पिउने चितामाथि पैसा हात हाती, मैले पनि एउटा गीत गाउँछु है त साथी। आज भोलि के चलन आयो मान्छे हेर मातेर बोलायो, आज भोलि के चलन आयो मान्छे हेर मातेर बोलायो, मान्छे हेर मातेर बोलायो। ए चिसो चिसो पानी हिउँदो मासमा अड्कलेर खाने, तातो चिया पानी सन्चो जिउले खाने, अर्को खोले पानी हेर्ले आँखा तानी, आज भोलि धेरै जसोले खाने, यति थोरै खाँदासम्म राम्रै हुन्छन् कुराकानी, जब धेरै खाएपछि झगडा हुन जाने, ताना तानी हाना हानी गोजी गएर पैसा थाहा नपाइ जाने, दिनेलाई भन्दा पिउनेलाई हानी, यो खोले पानी पिउँदा विचार गरेर पिउनु है नानी। ए नानी आरुले बारुले पैसा सक्ला बनाउने दारुले, ए नानी आरुले बारुले पैसा सक्ला गनाउने दारुले, पैसा सक्ला गनाउने दारुले। धन्यवाद।
तर आज आएर मैले चाहिँ यो देब छाया यसको चाहिँ विस्तृत रूपमा मैले जानकारी पाएँ के रहेछ भन्ने कुरो हाम्रो सरज्यूले बुझाइदिनु भएको छ। र यो फाउन्डेसनसँग मैले पनि आबद्ध रूपमा केही रूपमा अप्रत्यक्ष प्रत्यक्ष रूपमा जोडिन मौका पाएँ। विशेष गरी हाम्रो कलाकार दाजु हुनुहुन्थ्यो शम्भु थापा, उहाँ चाहिँ कोरोनाको कारणले गर्दाखेरि चाहिँ नि बिरामी हुनुहुन्थ्यो र मैले भेनासँग कुरा राखेको थिएँ। अनि उहाँले त्यो अनुसारले सबैजना होइन जतिजना फाउन्डेसनमा हुनुहुन्छ उहाँहरू सबैजनाले त्यो अनुसारले रकम जुटाउनु भयो, तर दुर्भाग्यवश उहाँ बाँच्नु भएन होइन। अनि त्यसरी चाहिँ उहाँले धेरै कुराहरूमा सपोर्ट गरिराख्नु भएको थियो, सहयोग गरिराख्नु भएको थियो र हामी टिकटकमा पनि जोडिरहेको थियौँ। अनि फेरि भेना त फेरि गिफ्टर पनि हो, फेरि आएपछि त ड्याङ्ग उडाइदिने, ड्याङ्ग उडाइदिइहाल्ने। अब भेना आएपछि त क्या फुल मात्र नि, आएपछि हामीलाई त यस्तो खुसी लाग्ने, भेना भेना भनेपछि जिताइदिने।
धेरै नउडाउने, एउटा फुल मात्रै।
तर विशेष गरी सालीहरूले जिताउनुहुन्थ्यो र एकदमै खुसी लागेको छ यहाँ सबैजना जतिजनासँग भेटघाट गर्न पाएँ र अझ चिन्जान मौका दिनु पाएँ। अनि हाम्रो सरलाई पनि एकदम सफलतम शुभकामना।
तपाईँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ होइन, किनकि उहाँहरू जस्तो अब भेनाहरू उहाँहरू सबैजनासँग जस्तो साथ पाउनुभयो र तपाईँले चाहिँ स्कुटी अब सिक्छु भन्नुभयो, अब ठिक छ, ल सिकेर राम्रोसँग चलाउनु होला एकदमै है हजुरको लागि। अब अरू त के भन्नु, अनि मेरो सरसँग पनि धेरै पछि भेटघाट गर्न पाएँ, छिटोभन्दा छिटो वैवाहिक जीवन बनाइदिनु होला। मैले भनेको कुरा याद गर्नु होला। ल म अहिले छुट्टिएँ ल है।
हस्, thank you so much युवा हास्य कलाकार बिनोद राई सन्ध्याकालीन नमस्कार पुनः एकचोटि खास गरिकन महालक्ष्मी नगरपालिका ललितपुरमा आजभन्दा 50 वर्ष अगाडि मोहन थापाको जन्म भयो र उमेरले 50 वर्षका मोहन थापा एक श्रीमती र एक छोराको साथ छोरीको साथमा हुनुहुन्छ।
धन्यवाद।
श्रीमती हुलाकमा जागिर गर्नुहुन्छ, छोरी पनि जागिरे हुनुहुन्छ, पढाइ सकाएर छोरी 30 वर्षको हुनुहुन्छ। तर आफ्नो जीवन सहज तरिकाले अगाडि बढ्दै गर्दा विडम्बना भन्नुपर्छ, आजभन्दा 16 वर्ष अगाडि उहाँलाई क्यान्सर लाग्न गयो र क्यान्सर लागेसँगै उहाँले आफ्नो उपचारलाई अगाडि बढाउनु भयो। तर उपचार गर्दै गर्दाखेरि डाक्टरले यो भन्नुभयो कि तपाईँका अङ्ग नै काट्नुपर्छ भनिसके पछाडि बिस्तारै अङ्ग काट्दै जाँदा उहाँको दुईवटा गोडा 4 पटक गरेर दुईवटा गोडा चाहिँ काटियो र त्यसपछि उहाँ अहिले हिँडुल गर्नलाई अलिकति समस्यामा हुनुहुन्छ। त्यसो त आत्मबल अझै पनि कमजोर बनेको छैन र उहाँको आत्मबललाई अझ हौसला ऊर्जा प्रदान गर्नका लागि देब छाया फाउन्डेसन जोडिएको छ र 16 वर्षदेखि क्यान्सरसँग लडिरहनुभएका मोहन थापालाई आज हामी उहाँको आवतजातलाई मध्यनजर गर्दै एउटा सवारी साधन, उहाँ डिसेबल हुनुहुन्छ, एउटा स्कुटी हामी प्रदान गर्दैछौँ जो डिओ कम्पनीको छ र आज हामी सोही स्कुटी प्रदान गर्दैछौँ, सहयोग हस्तान्तरण गर्दैछौँ। र अब म सुरुमा मोहनजीको विषयमा यति भनिसके पश्चात देब छाया फाउन्डेसनका अध्यक्ष नन्दराज रेग्मी जो 15 वर्षदेखि
यतिको
हो ल
फोटो चाहिँ उताबाट खिच्नुहोस् न, फोटो उताबाट सजिलो।
र यति बेला मोहन थापा जो क्यान्सर पीडित हुनुहुन्छ उहाँलाई हामी स्कुटीको चाबी हस्तान्तरण गर्दैछौँ र चाबी हस्तान्तरण चाहिँ
अब उहाँले म आफै एउटा सानो बनाएर म आफै फेसबुकमा हाल्छु ठिकठाक है। धेरै धेरै धन्यवाद। म
अब यो कहिलेदेखि चलाउनुहुन्छ?
अब यो बिस्तारै सिकेको छैन है, अब बिस्तारै हेरौँ।
अनि तपाईँलाई यो भइसकेपछि चाहिँ अलिकति यात्रा सहज होला जस्तो लागेको छ?
यात्रा सहज होला बिस्तारै, अब हेर्दै जाउँ, अब हातमा परिसक्यो है, अब केही न केही गर्छु म।
अब के काम गर्छु भन्ने छ त यो साधन भइसकेपछि चाहिँ?
अब यसमा त अब बिस्तारै गर्छु।
आफ्नो शुभकामना मन्तव्य सहितको एउटा मिठो गायन प्रस्तुतिको लागि म आमन्त्रण गर्छु।
यस देब छाया फाउन्डेसन परिवारका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित कलाकार साथीहरू, पत्रकार साथीहरू सबैमा म गायक मोतिराज खनालको तर्फदेखि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो सेवाभावमूलक कार्यक्रम यहाँहरूले गरिरहनु भएको रहेछ। देब छाया फाउन्डेसनको बारेमा मैले पहिला त जानकारी थिएन, अब यहाँहरूसँग नजिक हुने मौका मिल्यो। अब आगामी दिनमा यहाँहरूसँग सहकार्य गरेर हामीले पनि
कोही बोल्न छ अब? सकेन?
गीतबाट अथवा चाहिँ अरू मिडिया मार्फत गर्न सक्ने सहयोग यहाँहरूलाई अवश्य पनि गर्नेछौँ भन्ने आफ्नो प्रतिबद्धता जाहेर गर्दै गीत पनि गाउने
कसले समापन गर्छ त? अरू कोही बोल्नु तर्फबाट कोही हुनुहुन्छ बोल्न?
एउटा।
बोल्नुहुन्छ? केही बोल्नुहुन्छ?
कहाँ गयो गैराको साइलो रमझम्मा हुँदैछ रमाइलो। कहाँ गयो गैराको साइलो रमझम्मा हुँदैछ रमाइलो, रमझम्मा हुँदैछ रमाइलो। ए स्वर्गीय व्यक्तिलाई स्वागत गर्दा हातमा फुल पाती, बाटामाथि बाटा मुनि मान्छे केही छन् ताती, कुरा गर्दै भाँती भाँती बसेका छोरा नाति, होटेलमा बासा बस्ने राति, खानेपिउने चितामाथि पैसा हात हाती, मैले पनि एउटा गीत गाउँछु है त साथी। आज भोलि के चलन आयो मान्छे हेर मातेर बोलायो, आज भोलि के चलन आयो मान्छे हेर मातेर बोलायो, मान्छे हेर मातेर बोलायो। ए चिसो चिसो पानी हिउँदो।
अड्कलेर खाने, तातो चिया पानी सन्चो जिउले खाने, अर्को खोले पानी हेर्ले आँखा तानी, आज भोलि धेरै जसोले खाने, यति थोरै खाँदासम्म राम्रै हुन्छन् कुराकानी, जब धेरै खाएपछि झगडा हुन जाने, ताना तानी हाना हानी गोजीको पैसा थाहा नपाइ जाने, दिनेलाई भन्दा पिउनेलाई हानी, यो खोले पानी पिउँदा विचार गरेर पिउनु है नानी।